अनि बाबु कता छन् नि?
ए आइसक्नु भएछ हजुर, छोरो त सुत्दैछ भाइ।
तपाईँको छोरो यतिकाहरूसम्म सुत्छ। अब हामी अरूको घर पढाउनु जाँदा हेर्नुहोस्, अरूका बालबच्चाहरू एकै उठेर मुख धोएर पढ्न बसिसकेका हुन्थे यार। तपाईँको छोरो हामीलाई पसन्दै आएन यार, यस्तालाई क्या र पढाउने हो यार। यदि तपाईँको छोरो पढाउनु छ भने जानु गएर छिटो उठाउनुहोस् त।
बाबु बाबु छिटो उठ, यहाँ ट्युसन पढाउन सर आइसक्नुभयो। यो यतिका बेरसम्म सुत्ने।
के अरे सर आइसक्यो अरे? आज यार मेरो पढ्ने मुडै छैन यार, यो सर यार कस्तो टाइममा बेटाइममा आउँछन् यार। आज हामीले कुन पाठ पढ्छौँ भन्ने कुराको त तिमीलाई अवश्य नै जानकारी होला नै, होइन त? के पनि थाहा छैन सर मलाई त। हामीले कम्युनिकेसन भन्ने युनिटको फ्री राइटिङ च्याप्टर पढ्दैछौँ। तिमीलाई म एउटा क्वेसन दिन्छु, त्यो तिमीले गर्नुपर्छ। ल मैले एउटा तिमीलाई क्वेसन दिन्छु, त्यो क्वेसन तिमीले गर त। कुन क्वेसन हो भन्दाखेरि free writing is a very very most important writing. अब यसको बारेमा केही डिफिनेसन लेख
ल, गर त गर, कतिका जान्ने रहेछ।
फ्री राइटिङ
होइन, यो फ्री राइटिङ भनेको त पक्कै पनि शुल्क नलागिकन पैसा नतिरिकन लेख्ने कथा हो भनेपछि जे पर्छ पर्छ यही लेखिदिन्छु।
ल भयो सर, कस्तो लेखेको हेर्नु पर्यो।
हे के हो यो? फ्री राइटिङलाई अङ्ग्रेजीमा लेख्न भनेको नेपालीमा लेखिरहेछ। अनि त्यो पनि के लेखेछ भन्दाखेरि फ्री राइटिङ भनेको पैसा अर्थात् शुल्क नलागिकन लेखिने एउटा कथा हो र यो कथामा जे पनि लेख्न पाइन्छ, जसले गर्दा इक्जाममा स्वाट्टै पास भएर अर्को क्लासमा गइन्छ, जसलाई पैसा तिर्न पर्दैन। होइन, यो के लेखेको बाबु? हामीलाई तिम्रो यो एन्सर चित्तै बुझ्दो आएन। यही पारा हो भने हामी तिमीलाई पढाउन छोडिदिन्छ। के हो तिमीलाई?
सर अब मास्टर माइन्डले सोचे अनुसार त मैले जानेको बुझेको अब यही हो, यही लेखिन्छ। हेर्नु सर, परीक्षामा पास होइन्छ। तपाईँले मलाई जेसुकै गर्नुहोस्, मलाई बाल मतलब। ओहो बाबु, तपाईँले त खुब जाति कति विधि जान्नुभएको रहेछ। तपाईँ यही हिसाबले धेरै पास हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँको भविष्य उज्जवल छ। म अर्को च्याप्टरतिर लाग्छु बाबु। यो त दिन सक्नु भएन। अब तपाईँलाई मैले अर्को क्वेसन सोध्छु। के भन्दाखेरि why is internet important? इन्टरनेटको महत्त्व के छ? ल यसो डिफिनेसन यानि अर्थमा विश्लेषण गरेर बताउनुहोस् त बाबु। इन्टरनेटको त सर मैले लेख्नै पर्दैन, मैले नलेखिकन यसै खरखर्ती जवाब दिन्छु। अब हेर्नु इन्टरनेटले के के काम गर्छ, त्यसको महत्त्व के हो भन्ने बच्चाहरूलाई थाहा। अब त्यसले गर्दा हामी मजाले गुटुङ टुङ गुटुङ टुङ पब्जी खेल्न सकिन्छ। त्यसले गर्दा हान हान ठोक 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 फ्री फायर खेल्न सकिन्छ। अब त्यसले गर्दा
इन्टरनेटले गर्दा केही समय पढाइलाई बिर्सिएर रिल्याक्स गरेर बस्न सकिन्छ। पढाइ भन्ने के हो भन्ने कुरो सबै बिर्सिन्छ। एकदम रिल्याक्स पाराको जिन्दगी बन्छ। इन्टरनेट त अहिलेको जमानामा त नभई नहुने कुरा हो सर। यसको डेफिनेसन मलाई राम्रैसँग आउँछ। ल हस् त, धन्यवाद।
ओहो बाबु, हाम्रो समाजमा आइगयो तपाईँ।
मेरो जीवनमा दुई चारवटा अझै भेटिँदै गयो भने अब मैले टिचिङ छोडेर हिँड्न पर्ला जस्तो छ। ओहो, मैले सकिनँ हजुर, हजुर नमस्ते नमस्ते, म सकिनँ, नमस्ते नमस्ते, सकिनँ सकिनँ, जय हो जय हो जय हो तपाईँकै।
उसो भए नसक्ने नसक्नु, हामी यसै पनि पास यसै पनि फर्स्ट होइन। नमस्ते भए नमस्ते।
अब आनन्द हुने हो नि, सरलाई पनि भगाइयो, रिल्याक्स रिल्याक्स पारा। हामी यस्तै त हो नि हो।
यता एउटा काम छ।
आफै आइज, मलाई किन त
आज घाम पश्चिमतिर उदाए जस्तो छ कि क्या हो? यो त सिस्टमै बदलेछ त पुरै।
आज कुकुर तिहार
कुकुरलाई माला लगाइदियो त यतिका बेर भइसक्यो, माला लाग्नु पर्दैन।
अहिले सक्यो बा।
हो, म कुकुर।
नभए त के त?